साय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म आज सन् 2025 का लागि जति पनि तुला राशिका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण भविष्यवाणी कस्तो रहेको छ यो समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। फरवरी महिना 2025 को वार्षिक यो मासिक राशिफल अनुसार तुला राशिमा जति पनि जन्म लिनुभएको छ यो महिना निकै शुभ र निकै समृद्धिमय रहनेछ। आँटेका काम कर्महरू सबै सफलता प्राप्ति हुनेछन् र यो महिनाको सुरुवातदेखि नै अत्यन्त तपाईँको स्वास्थ्यमा भने अलिकति केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। शुक्र तपाईँको छैटौँ राशिमा बसेर तपाईँलाई चाहिँ राहुसँग हुने भएका कारणले अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्या दिन सक्ने योगहरू बढी देखिएको छ। यसका कारणले खर्चको पनि वृद्धि गर्छ, तर इन्कम स्रोतहरूको पनि निकै वृद्धि गर्नेछ। वित्तीय जोखिमहरू लिनबाट, आर्थिक समस्याबाट चाहिँ जोगिनु होला, राम्रो प्रतिफल परिणामहरू आउँछ तपाईँको लागि। आफ्ना मूल्याङ्कन महत्त्वपूर्ण जीवन। देवगुरु बृहस्पति यो महिनाभरि अष्टम भावमा रहनेछन्। धार्मिक र आध्यात्मिकतर्फ धर्म कर्ममा दिव्य दर्शन, देवलाई मठ मन्दिर, तीर्थयात्रा तपाईँका लागि एकदमै सफलता प्राप्ति हुने योगहरू विशेष गरेर देखिएका छन्। 2082 साल अझ लाग्दैछ र यो 2000 फरवरी महिना हो। तपाईँको लागि एकदमै उत्कृष्ट फलहरू प्राप्ति हुने देखिएका छन्। यो महिनाभरि देवगुरु बृहस्पतिले पनि तपाईँलाई विदेशको यात्रा, लामो दूरी जस्तै कुनै पनि यात्राका सिलसिलाहरू जानेछन्। प्रेम सम्बन्धमा समय मध्यम रहनेछ तुला राशिका लागि। फरवरी 22 तारिकदेखि यहाँ विशेष गरेर जीवनमा शिक्षा क्षेत्रमा भने केही थोरै उतार चढाव हुन सक्छ, प्राथमिकता दिनुपर्छ। प्रेम जीवन सम्बन्धका लागि समय तपाईँको लागि यो महिनाको प्रारम्भ सूर्य र बुध चतुर्भावमा बसेर बुधात्य योगहरू बनाएका छन्, जसको कारणले आमाको स्वास्थ्यलाई पनि उत्कृष्ट लाभहरू पुर्याउनेछन्। उन्नति, प्रगति, सफलता, प्रमोसन, वेतनमा वृद्धि अत्यन्त शुभ छन्। तपाईँको 11 तारिकबाट बुध 12 तपाईँको पूर्ण रूपमा 12औं भावमा चढ्नेछन्। सूर्य कुम्भ राशिमा प्रवेश गर्नेछन्। यसले विद्यार्थीहरूका लागि नयाँ जीवनको सुरुवात हुनेछ। सन्तान प्रगतिको योगहरू छ। भर्खरै विवाह गरेकाले विवाह गर्न, सन्तान प्लानिङ गर्न चाहनुहुन्छ भने राम्रो छ। कार्यस्थल, कर्मस्थान, व्यापार व्यवसायमा केही चुनौतीहरू देखा पर्न सक्छन्, त्यसको विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएका छन्। विक्रम सम्वत 2081 साल यो अहिले फागुन महिना सुरुवात हुँदैछ र यो हामीले फरवरी महिना 2025 को लिएर उपस्थित भन्दाखेरि तपाईँको कर्मस्थान, कार्यक्षेत्र, काम गर्ने ठाउँमा केही उतार चढावहरू नहोलान् भन्न सकिँदैन। त्यसका कारणले चुनौतीपूर्ण रहन सक्छन्, केही चुनौतीको सामना गर्नुपर्छ। मङ्गल नवम भावमा रहने कारणले कार्यस्थलमा, स्थानान्तरमा तपाईँको यसबाहेक तपाईँले केही परिश्रम गर्नुपर्ने हुन्छ। शनि महाराज पाँचौँ घरमा भएका कारणले जुन छैटौँ घरबाट तपाईँलाई दशौँ घरमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले कार्य कर्ममा, व्यापारमा, व्यवसायमा, काममा परिवर्तन तपाईँको लागि समयहरू एकदमै सफलता। सूर्य बुधले चतुर्भावमा बुधात्य योगको निर्माण गरेका छन्। सही बुद्धिको प्रयोग गरेर जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरूको फलको प्राप्ति हुनेछ। कर्महरू राम्रा हुनेछन्, कार्यस्थलमा राम्रो प्रगति हुनेछ, उन्नति हुनेछ। तपाईँको जुन विवादित विषयहरूबाट विजय प्राप्ति गरेर तपाईँले कुनै सम्मानजनक पुरस्कारहरू प्राप्त गर्न सक्ने योगहरू छन्। सहकर्मीसँगको समर्थन, तपाईँको मेहनतले राम्रो प्रतिफल, करियरमा प्रगति, उन्नति गराउने योगहरू देखिएका छन्। यसका कारणले गर्दा तपाईँको एउटा शुभ समयको सुरुवात हुँदैछ। अब आर्थिक पक्षको कुरा गर्ने भने, आर्थिक पक्षलाई हेर्ने भने 2025 को फरवरी महिनामा हेर्ने भने तपाईँको लागि विभिन्न स्रोत साधनबाट धन प्राप्ति हुने। एकातिर शनि महाराज पञ्चम भावमा बसेका छन्। अनलाइन डिजिटल मार्केट एकदमै राम्रो बलियो भएर जानेछ, जसका कारणले तपाईँलाई धन प्राप्ति भइरहनेछ। तपाईँले गरेका कामहरू, आँटेका कामहरू सबै सफलता प्राप्ति भएर जानेछन्। आर्थिक उन्नति प्रगतिको योगहरू छ। धन बचत सेभिङका भावहरू राम्रा देखिएका छन्। जीवनमा प्रगतिहरू प्रशस्त भएर जान सक्ने योगहरू तुला राशिलाई देखिन्छन्। घरमा मङ्गल तपाईँको विराजमान रहेर 12औं स्थानमा पूर्ण विराजमान हुनेछन्। यसले जीवनमा सुख र समृद्धिको वृद्धि पनि गर्छ र खर्च पनि गराइदिनेछ। यसमा तपाईँले अलिकति खर्चमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। तुला राशि 2025 को फरवरी महिनामा अर्कोतर्फ 12औं घरमा विराजमान केतु छैटौं घरमा विराजमान भएका कारणले शुक्रको साथसाथमा राहु बृहस्पति महाराज अष्टम भावमा विराजमान हुँदा तपाईँको घरको कारणले केही खर्चको स्थितिलाई केही थोरै प्रभाव पार्न सक्ने योगहरू छन्। तपाईँको केही निकै चुनौतीहरू पनि पार हुन सक्ने देखिन्छ भने देवगुरु बृहस्पतिले खर्चलाई कन्ट्रोल गराउनेछन्। शुभ कार्य, धर्म, कर्म विशेष गरेर लगाव तपाईँको लागि रहनेछ।
यसै गरी तर तपाईँको दोस्रो घरको बृहस्पतिले तपाईँलाई कारणले तपाईँलाई धन लाभको सम्भावना देखाएका छन्। तपाईँको पैसाको लागि पनि सही ठाउँमा सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने योगहरू अत्यन्त प्रबल र बलवानको योगहरू निर्माण गर्नुभएको छ। 2025 फरवरी महिना तुला राशिका व्यक्तिलाई मासिक राशिफल अनुसार स्वास्थ्यको दृष्टिकोणबाट अलिकति कमजोर छ। खानपिनमा ध्यान दिनु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। उच्च राशिमा शुक्रले स्वास्थ्य राम्रो प्रदान गर्छन्, फेरि पनि खानपिनलाई सुधार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउँछ। यो महिनाभरि तपाईँको पञ्चम भाव शनिले तपाईँलाई दोस्रोमा सूर्यले आउने भएका कारणले शनिको त्रिग्रह योग बन्न गएको छ। बृहस्पति छैटौँ आठौँ भावमा, यसले केतु बाह्रौँ भावमा, यसमा शारीरिक समस्या त बढ्न सक्छ। पेटसँग सम्बन्धित अपच, ग्यास्ट्रिक, पाचन क्रिया, विभिन्न समस्या, मानसिक तनाव जस्ता स्थितिहरू उत्पन्न हुन सक्छन्। षष्ठौँ घरको राहुको उपस्थितिले तपाईँलाई समस्याबाट बाहिर निस्कन मद्दत गर्छ। सानोतिनो समस्याको व्यवस्थापन गरेर तपाईँ चाहिँ ध्यान केन्द्रित गरेर तपाईँले त्यसलाई हटाउन सक्नुहुन्छ, जसका कारणले स्वास्थ्यमा राम्रो सुधार हुन सक्ने सम्भावना देखिएको छ। यसै गरी तपाईँको लागि यदि तपाईँले प्रेम सम्बन्धको बारेमा कुरा गर्ने हो भने तपाईँको पाँचौँ भावको शनिले तपाईँलाई महाराजले घरमा मात्र उपस्थित, जसले प्रेममा गहिराईमा ल्याउने चाहिँ एकअर्काप्रतिको बारेमा गम्भीरता सोच विचार राखेर अगाडि बढ्न सक्नुहुन्छ। एकअर्काप्रतिको जीवन योगदान तपाईँको लागि राम्रो हुनेछ। प्रेममा बढाउने योगहरू छन्। तपाईँको प्रेम सम्बन्धमा राम्रो अगाडि बढ्न सक्नुहुन्छ। र यसै गरी यही मार्च तपाईँको फरवरी 11 तारिक बुध पाँचौँ घरमा प्रवेश गर्नाले बाह्रौँ घरबाट सूर्य तपाईँलाई यसले एकदमै राम्रो प्रतिफल, राम्रो परिणामहरू, शुभ फलहरू, एक आपसमा केही विरोध भावहरू भए पनि ती सुस्त अन्त भएर जानेछन्। यसका कारणले गर्दा प्रियजनसँगको सम्बन्ध पनि राम्रो रहनेछ। विभिन्न क्षेत्रबाट राम्रै प्रतिफल आउनेछ। यदि अभावित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, त्यो समय पनि तपाईँको लागि राम्रो देखिएको छ। यात्रा राम्रो हुनेछ। प्रेम जीवनमा अझै प्रेमता बढेर जानेछ। एकअर्काप्रतिको विश्वास, जीवनसाथीप्रति राम्रो मौकाहरू प्राप्त गर्न सक्नुहुन्छ। बीचमा प्रेम अझै बढेर जानेछ। एकअर्काप्रतिको संयुक्त, एकअर्काप्रतिको राम्रो अवस्थाहरू तपाईँलाई रहिरहनेछन्। र शनि पनि तपाईँको यहाँ पूर्ण रूपमा जीवनसाथीलाई आर्थिक लाभहरू, स्वास्थ्यमा समस्याहरू जति पनि छन् ती अन्त भएर जानेछन् र शुभ फलको प्राप्ति हुनेछ। मानसिक रूपबाट हेर्ने हो भने यसले एकदमै राम्रो प्रतिफल दिन्छ। फरवरी महिना पारिवारिक जीवनको लागि तुला राशिका व्यक्तिलाई एकदमै राम्रो सम्भावना रहेको छ। पूर्वादि सूर्य बुध चतुर्भावमा रहनाले तपाईँको शारीरिक जीवनको लागि निकै शुभ छ। समस्याहरू अन्त हुँदै जानेछन्, समस्याहरू हटेर जानेछन्। देवगुरु बृहस्पति अष्टम भावमा यो महिनाभरि पारिवारिक जीवनको मामिलामा एकदमै राम्रो लाभहरू, मार्गदर्शनहरू, आशीर्वादहरू तपाईँले ठुल्ठुला मार्गदर्शनहरू प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा अगाडि बढ्न सक्ने योगहरू छन्। चौथो घरमा शनि महाराज भएका कारणले पारिवारिक जीवन, आम्दानीका स्रोतहरू बढ्नेछन्, अनुकूल फलको प्राप्ति हुनेछ। भगवान शनि महाराजले यस्तो अवस्थामा तपाईँका विभिन्न ठाउँबाट राम्रो राम्रो प्रतिफल, घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्राहरू, तेस्रो घरको पूर्ण बृहस्पतिले यो महिनाभरि तपाईँलाई अष्टम भावमा दृष्टि, जसका कारणले स्वास्थ्यको लागि थोरै केयर गरेर अगाडि बढ्यो भने निकै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेका साथसाथै मधुर सम्बन्ध रहनेछ। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ फरवरी महिनाका लागि यदि शुभ कार्य, मङ्गलिक कार्यका लागि कुनै कामहरू बनेको छैन भने शुक्रदेवको निरन्तर बीज मन्त्र जप गर्ने, महालक्ष्मीको पूजापाठ गर्ने, आराधना गर्ने, देवी दुर्गाको आराधना गर्ने, मङ्गलबारको दिनमा कुनै बगैँचामा कम्तीमा अनारको बिरुवाहरू तपाईँले जति सक्नुहुन्छ 9वटा त्यसलाई रोपिदिने र बिहिबारको दिनमा मन्दिरमा गएर चनाको दाल विशेष गरेर दान गरिदिने। अनि तपाईँको लागि अर्को कुरामा चाहिँ जति पनि हुनुहुन्छ दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नाले।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।